जय मसीह सबैजनालाई। आप सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वर कृपाले। हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनुको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले न्यायकर्ताको पुस्तक 5 अध्यायसम्म पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी 6, 7, 8 पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। गिदोनलाई बोलावट भएको। फेरि इजरायलहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसेर गाजाको छेउसम्मैका बालीहरूलाई नाश गरे। यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। देशलाई सखा पार्न आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरूकहाँ एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो वाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिश्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर। तर तिमीहरूले मेरो कुरा सुनेनौ। अब परमप्रभुका दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुर्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भन्ने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ तर तिमीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाहमा पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नुभएको हो भने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नपठाउन्जेल नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, त नआउन्जेल म यहीँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरे र 5 पाथी पिठोको अखमिरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर र झोल चाहिँ एउटा बटुकोमा हाले बाहिर फलाटको रुखमुनि उहाँको सामु चढाए। परमेश्वरका दूतले तिनलाई भने, त्यो मासु र अखमिरी रोटी लिएर त्यहाँ चट्टानमाथि राखिदे र झोल चाहिँ खन्याइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लहरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्केर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए। तब गिदोनले तिनी त परमप्रभुका दूत पो रहेछन् भनी थाहा पाए र भने, हाय परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ। मैले परमप्रभुका दूतलाई आम्ने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजरीको ओप्रामा छ। त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरा बाबुको बगालबाट 7 वर्षे दोस्रो साँडेले तेरा बुबाको बाल देवताको वेदी भत्काइदिए र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदिए।
तब यही अल्गो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको अशेराको मूर्तिको काठले होमबलि चढा। तब गिदोनले आफ्ना नोकरहरूमध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे। तर तिनी आफ्ना पिताका घराना र नगरवासीहरूसँग डराउँथे, यसैकारण तिनले यो काम दिउँसो होइन तर राति गरे। जब नगरवासीहरू बिहानै उठे तब उनीहरूले बाल देवताको वेदी भत्काइदिएको र त्यसको छेउमा भएको अशेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडे होमबलि चढाएको देखे। उनीहरूले एकअर्कालाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा यो योआसका छोरा गिदोनले गरेको हो भनी पत्ता लगाए। तब सहरका मानिसहरूले योआसलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको अशेरा देवीको मूर्ति पनि ढालिदिएछ, त्यो मारिनै पर्छ। तर योआसले तिनको चारैतिर भएको विरोधी भिडलाई भने, तपाईँहरू बाल देवताको पक्षमा कराउनु भएको? बाललाई बचाउने हामीहरूको काम हो भनी तपाईँहरू सम्झनुहुन्छ? त्यसको पक्षमा कराउने बिहानसम्ममा मारिनेछ। यदि बाल चाहिँ देवता नै हो रहेछ र त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नो लागि आफै बलोस्। त्यस दिन उनीहरूले गिदोनको नाउँ यसो भनेर यरूब्बाल राखिदिए, यस मानिसको विरुद्धमा बाल आफै लडोस्, किनभने त्यसको वेदी यसैले भत्काएको छ। त्यसपछि सबै मिद्यानी, अमालेकी र पूर्वका जातिहरूले आपसमा दल बाँधे र यर्दन नदी तरेर इजरायलको बेसीमा छाउनी हाले। तब परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो। तिनले तुरही फुके र अबीएजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। तिनले मनश्शेभरि समाचार लाने दूतहरूलाई पठाए र तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए। तिनले आशेर, जबूलून र नप्तालीकहाँ पनि समाचार दिने दूतहरूलाई पठाए र तिनीहरू पनि अरूहरूसित भेला हुनलाई आए। गिदोनले परमेश्वरलाई भने, तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार यदि तपाईँले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खा रह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए झैँ मेरै हातद्वारा तपाईँले इजरायललाई छुटाउनुहुनेछ। र त्यसै नै भयो। तिनी भोलि बिहानै उठे र त्यो ऊनलाई निचोरे र शीतबाट एक बटुको पानी निस्क्यो। तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई अझै एक कुरा बोल्न दिनुहोस्। बिन्ती छ, मलाई फेरि एकपल्ट यस ऊनको चाहिँ जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो ऊन मात्र सुक्खा रहोस् र सबै जमिन चाहिँ शीतले भिजोस्। परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो। ऊन मात्र सुक्खा रह्यो र त्यसका चारैतिर जमिनमा शीत परेको थियो। गिदोनका मानिसहरूले मिद्यानीहरूलाई जितेका। यरूब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हेरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेको डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्। नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्किए र 10,000 बाँकी रहे। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्। तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्छु यो मानिस चाहिँ तँसँग जानेछ, तब त्यो जानेछ, र यदि म यो मानिस तँसँग जाने छैन भनी भन्नेछु, तब त्यो जाने छैन। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्कातिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख।
पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए, यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। बाँकी सबै आआफ्नो ठाउँमा जाऊन्। यसकारण गिदोनले यी बाँकी सबै इजरायलीहरूलाई आआफ्ना पालमा पठाइदिए र ती 300 जनालाई राखे। अनि तिनीहरूले अरू मानिसहरूसित भएका रसद, पानी र तुरहीहरू ल्याए। मिद्यानीहरूको छाउनी तिनको तलतिर बेसीमा थियो। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहसँग तल छाउनीमा जा र तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न तँ प्रस्तुत हुनेछस्। यसकारण तिनी र तिनका नोकर पुराह छाउनीको त्यस भागमा गए जहाँ लडाईँ गर्ने मानिसहरू बसेका थिए। अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सरह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन, तिनीहरू सङ्ख्यामा समुद्र बालुवाका कणसरह थिए। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई आफ्ना सपना सुनाइरहेका थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छेउमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोडसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाफ दियो, साँच्ची नै यो त इजरायली योआसको छोरा गिदोनको तरवार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। तिनले ती 300 जना मानिसहरूलाई तीन दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र राँको भएको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। जब म र मेरा मानिसहरूले आफ्ना तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन्, परमप्रभुको निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो। तिनीहरूले आफ्ना तुरही फुके र आफ्ना हातमा भएका गाग्रा फुटाए। ती तीनै दल सबैले आफ्नो तुरही फुके र गाग्रो फुटाए। देब्रे हातमा राँको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सेराहको बेतशित्तामा तब्बातको छेउको आबेलमहोलाको सिमानासम्म भागे। नप्ताली, आशेर र सबै मनश्शेबाट इजरायलीहरू बोलाए र तिनीहरूले मिद्यानीहरूलाई खेदे। गिदोनले एफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए, तल झरेर मिद्यानीहरूलाई नाश गर र बेतबरासम्म यर्दन नदीको घाटहरू तिनीहरूका अगाडि कब्जा गर। यसैले सबै एफ्राइमीहरू बोलाए र बेतबरासम्म यर्दन नदीका घाटहरू तिनीहरूले लिए। तिनीहरूले दुई मिद्यानी शासक ओरेब र जएबलाई पक्रे। ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जएबलाई चाहिँ जएबको दाखको कोलमा मारे र मिद्यानीहरूलाई खेदेको खेदेकै गरे। पछि तिनीहरूले ओरेब र जएबका टाउकोहरू यर्दन वारि गिदोनकहाँ ल्याए। गिदोन र एफ्राइमका मानिसहरू। एफ्राइमका मानिसहरूले गिदोनलाई भने, तपाईँले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मिद्यानसँग लडाईँ गर्न जाँदा तपाईँले हामीलाई किन बोलाउनु भएन? अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए। तर गिदोनले तिनीहरूलाई भने, तिमीहरूले गरेका तुलनामा मैले के गरेको छु र? के एफ्राइमका दाखका शिलावाला अबीएजेरको जम्मै दाखको फसलभन्दा असल छैन र? परमेश्वरले मिद्यानका शासक ओरेब र जेबहलाई तिमीहरूका हातमा सुम्पिदिनुभएको छ। तिमीहरूले गरे झैँ मैले के गरेको छु र? तिनका यस कुराले तिनीहरूको रिस शान्त भयो। गिदोनले मिद्यानका राजाहरूलाई कैद गरेका। गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरू थकित भए तापनि यर्दन पारी तरेर खेदिरहे। तिनले सुक्कोतका मानिसहरूलाई भने, मेरा यी मानिसहरूलाई केही रोटी दिनुहुन्छ कि? किनभने तिनीहरू थाकेका छन् र म मिद्यानका शासक जेबह र सल्मुनालाई खेद्दैछु। तर सुक्कोतका अधिकारीहरूले जवाफ दिए, के जेबह र सल्मुना तिम्रो हातमा आइसकेका छन्? तिम्रो सेनालाई हामीले किन रोटी दिने? गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुनालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म मरुभूमिका काँडा र घोच्ने बुट्टाले तिमीहरूको छाला उतार्नेछु। तिनी त्यहाँबाट पनिएलमा गए र यही बिन्ती गरे। पनिएलका मानिसहरूले पनि सुक्कोतका मानिसहरूले झैँ जवाफ दिए। तिनले पनिएलका मानिसहरूलाई भने, म कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु। जेबह र सल्मुना 15,000 सेनाको साथमा कर्कोरमा थिए। पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए। 1,20,000 सशस्त्र मानिसहरू लडाईँमा मारिएका थिए। नोबह र योगबहाको पूर्वतिर पालमा बस्नेहरूले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे। जेबह र सल्मुनाचाहिँ भागे, तर तिनले यी मिद्यानी राजाहरूलाई खेदिरहे र ती दुवैलाई पक्रे र उनीहरूको जम्मै सेना परास्त भयो। जब योआसका छोरा गिदोन युद्धबाट हेरेसको घाटी भएर फर्के, तब तिनले सुक्कोतको एक जना जवान मानिसलाई समाते। तिनले त्यसलाई सोधे र त्यसले सुक्कोतका 77 अधिकारी सहरका बूढा प्रधानका नाउँ लेखिदिए। त्यसपछि गिदोन सुक्कोतका मानिसहरूकहाँ आएर भने, जेबह र सल्मुना यहाँ छन्, जसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियौ, के जेबह र सल्मुना तिम्रो हातमा परिसकेका छन् र हामीले तिम्रा थाकेका मानिसहरूलाई रोटी दिने? तब तिनले सहरका ती बूढा प्रधानहरूलाई लिए र ती सुक्कोतका मानिसहरूलाई मरुभूमिका काँडा र घोच्ने बुट्टाले दण्ड दिए। तिनले पनिएलको किल्ला भत्काइदिए र त्यस सहरका मानिसहरूलाई मारे। तब तिनले जेबह र सल्मुनालाई भने, तबोरमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए? उनीहरूले जवाफ दिए, तिनीहरू तपाईँ जस्तै थिए, हरेकको अनुहार राजाको छोरा जस्तै थियो। तिनले भने, तिनीहरू मेरा दाजुभाइहरू थिए, मेरै आमाका छोराहरू। परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएका भए त म तिमीहरूलाई मार्ने थिइनँ। तब तिनले आफ्नो जेठो छोरा येतेरलाई भने, उठेर उनीहरूलाई मार। तर त्यो त्यस बेला सानै केटा थियो र त्यसले आफ्नो तरवार थुतेन, किनभने त्यो डरायो। यसैले जेबह र सल्मुनाले भने, तपाईँ आफै उठेर हामीलाई मार्नुहोस्, किनभने तपाईँमा पुरुषको बल छ। तब गिदोन उठेर दुवैलाई मारे र उनीहरूका ऊँटका घाँटीमा भएका चन्द्रहरू फुकालेर लगे। गिदोनका अरू कार्यहरू र मृत्यु। इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउनुभयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाफ दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। अनि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। तिमीहरू हरेकले आफ्ना लुटको मालका एउटा कुण्डल मलाई देऊ। ती शत्रुहरू इस्माएलीहरूका बीचमा सुनका कुण्डल लगाउने चलन थियो। तिनीहरूले भने, अवश्य नै, हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्ना लुटका मालबाट सुनको एउटा कुण्डल राखिदियो। तिनले मागेका सुनका कुण्डलको ओजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्यानी राजाहरूले लाउने बैजनी वस्त्रहरू बाहेक थियो। उनीहरूका ऊँटका घाँटीमा लगाइएका सिक्रीहरूको त गन्ती नै भएन। ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे। सबै इजरायलीहरूले त्यसको पूजा गरी आफैलाई वेश्यासमान बनाए र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा थियो।
यसरी मिद्यानीहरू इस्राएलीहरूको अधीनमा भए। उनीहरूले आफ्ना शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनले जीवनपर्यन्त 40 वर्षसम्म देशमा शान्ति दियो। त्यसपछि योआसका छोरा यरूब्बाल आफ्नै घरमा गएर बस्न लागे। तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। तिनकी एउटी भित्रिनी थिइन् जो शेकेममा बस्थिन्। त्यसले पनि तिनको एकजना छोरा जन्माइन् र तिनले त्यसको नाउँ अबीमेलेक राख्यो। अनि योआसका छोरा गिदोन पूरा बुढेसकालमा मरे र आफ्नो बुबाको चिहानमा अबीएजेरीहरूको ओप्रामा गाडिए। तिनको मृत्यु हुनासाथ इजरायलीहरूले फेरि देवताहरूसित व्यभिचार गर्न लागे र बालबरीतलाई आफ्नो देवता तुल्याए। तिनीहरूले चारैतिर तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनुहुने परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से। यरूब्बाल अर्थात् गिदोनले इजरायलीहरूको निम्ति गरेका सबै हितको काम भुलेर तिनीहरूले तिनको परिवारलाई देखाउनु पर्ने दया देखाएनन्। Thank you so much हजुरले यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।